Hello what's up, welcome to my vlog. अहिले हामी दाजुभाइ अफिस जाँदैछौँ।
Hello, hello, hello. Welcome to good morning, good morning everyone.
चिसो छ होइन, पानी परेको छ,
ठिकै छ, पानी परिरहेको छ। बिहानै अलिक तातो थियो, राति एक बजीमा पानी परियो, बिहान हिजो अब जाँदैछौँ।
जाम सुरु भइसक्यो बिहानै। अब 6 बजा छैन अहिले, लगभग 5:50 पनि भएको छैन होइन। हामी जाममा परियो। ठ्याक्कै काठमाडौँमा चाप बढी भयो क्या त यो तरिकाले होइन।
अब हामी घट्नुपर्छ।
चाप भयो यार, बिहान यो 12 बजी पनि जाम हुन्छ
त्यही त, अब हामी घट्ने योजना, गाउँ फर्क्ने योजनामा जानुपर्छ क्या।
होइन।
गाउँ फर्क्ने योजनामा हामी थोरै गाउँ
जाम खुल्यो भाइ, भाइ चाहिँ लक्की रहेछ नि त, देख्नु हो कि नै? भाइ चढेपछि पानी परेको छैन नि। हजुर, पानी परेको छैन नि त भाइ, म लक्की रहेछु नि त। मलाई तनाव भइरहेको थियो, पानी पर्छ कि भन्ने। होइन, बिचमा भिडियो भन्नु मजा आउँदैन नि त। हिँड्नु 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 हिँड्नु, जाने पासै त हो।
माया
यो त अहिले हाम्रो बालेनले खुलामतमा सिपमूलक तालिम के राखेको रहेछ होइन, महानगरपालिका। 2022को।
रोजगार र आय वृद्धि सम्बन्धीमा अघिल्लो वर्ष यो 2000 बालेनमा युवाहरूलाई रोजगारी तालिम दियो भनेर राख्नु भएको थियो। अघिल्लो वर्ष मैले पनि फर्म भरेको थिएँ, जान पाएन। अर्को वर्ष यता अहिले चाहिँ अघिल्लो वर्ष 35वटा क्याटेगोरीमा थियो, अहिले चाहिँ धेरै क्याटेगोरीमा छैन, 7-8वटा प्र्याक्टिकली युज हुने क्याटेगोरीहरूमा छ।
हजुर,
कन्स्ट्रक्सनहरूदेखि लिएर सोल्डरिङहरूदेखि लिएर होइन, इलेक्ट्रिसियन, बेकरीहरू डिफ्रेन्ट। लास्ट टाइम चाहिँ मैले पनि डिजिटल मार्केटिङमा भरेको थिएँ, जान पाइएन समस्या भएर।
ओके,
राम्रो छ। लास्ट टाइम आउने बेलामा चाहिँ ठ्याक्कै हाम्रो धनगढीको मेयर पनि आउनु भएको थियो, गोपाल हमाल त्यो बेलामा भेटेर दुई चारवटा कुरा पनि गरियो।
राम्रो छ। गोपाल हमाल त्योचोटि त उहाँले पनि सुरु गर्नुभयो नि त दाइ सिपमूलक तालिम।
त्यही इन्सपायर भएर पनि गर्छु होला होइन। देशमा हुनुपर्थ्यो, तर कस्तो भन्दाखेरि सिप दिएको मान्छेहरूको चाहिँ प्रोपर अकाउन्टिङ हुनुपर्छ क्या। कतिजनाले सिप दिए, त्यो मध्ये कतिजना अहिले फिल्डमा काम गरिरहेका छन्, त्यो बारेमा पनि यसो हेर्नुपर्छ। त अब डिफ्रेन्ट निकायहरूमा, डिफ्रेन्ट तालुकाहरूमा धेरै तालिमहरू यता यो उद्यमी तालिम यहाँ हो भनेर दिइरहेछन् नि त। अब त्यहाँ आफ्नै मान्छे ल्याउने, दुई चार दिन काम गरे जस्तो गर्ने, सिग्नेचर गराउने, फोटो खिच्ने, गर्ने त्यस्तै कार्यक्रम भएको छैन होइन। त्यसको एकाउन्टेबिलिटी चाहियो, त्यो भएर चाहिँ
तपाईँले भन्नुभयो ठिक कुरा हो।
अगाडि पास गऱ्यो भने गर्न नदेऊ यो। Uncle good morning.
कति छैन या। फाइनल्ली हामी अफिस पुग्यो। फाइनल्ली हामी अफिस पुगिसकेका छौँ। कति बजे? 6:04 हाम्रो प्रस्थान, हामी अफिस पुगिसकेका छौँ। ओ दाजु, गुड मर्निङ।
रोशनी खै त अनि?
कस्तो रोशनी, रोशनी खै खै, हामी खै, हामी अलग आएको, रोशनी अलग हो।
रोशनी लिएर आउनुपर्छ त यार।
मसँग बाइकै छैन नि त।
बाइक खै त अनि?
बाइक त कता गयो गयो नि। हिजो बिहान बिहान आँखामा औषधि हालेर हो।
नानी, त्यो पेनको कट्टा खै? खोजो त्यो उता छ कि कुनामा?
हेरौँ यहाँ तिर्छ कि यहाँ दिइहाल्छ।
आज BBS third इयरको इक्जाम चलिरहेको छ। तपाईँहरूलाई अगाडि जो भिडियो देखाएको थियौँ, माथि 301 मा पनि चलिरहेको छ है।
ल दुर्गाजी, गुड मर्निङ। तपाईँ एक्जामको भ्लग बनाउन आउनुभयो?
हामी चाहिँ अहिले अफिसबाट एकान्त कुना जाँदैछौँ र एकान्त कुनाबाट आज एउटा स्पेसल ठाउँमा जानेछौँ। कहाँ जाँदैछौँ भन्ने कुरा म तपाईँलाई देखाउँला। हामी दाजुभाइसँगै छौँ अहिले र अहिले हामी
बाटो कसले काट्छ?
हेर्दै हेर्दैनन् के समस्या यही हो, माया नलागेको जिन्दगीको। अब हामी एक्चुअली ठाउँ हो कि नै थाहा छैन, बट हामी यहाँ आएका छौँ होइन। अब यहाँ सोधौँ, कहाँ सोधौँ, कहाँ सोधौँ, पज यहाँ फेरि गीत बजाइरहेछ होइन। कहाँ सोध्ने हो त यार भाइ? यो के अरे ओप्पा चाहिँ होइन,
हजुर, यो चाहिँ हाम्रो फर्स्ट फ्लोर हो। यो बिल्डिङै तपाईँ यो पनि हो।
सरोजीको माथि हो, माथि कोही हुनुहुन्छ?
माथि तपाईँको हाम्रो सुज पनि छ, कपडाहरू पनि छ।
सुरजजी माथि हुनुहुन्छ?
सुरज दाइ
कति बेला आउनुहुन्छ उहाँ?
सुरज दाइको टाइम त्यस्तै अहिले 1-1.5 घन्टा
1-1.5 घन्टापछि हो? 1-1.5 घन्टापछि रेगुलर नै बस्नुहुन्छ कि उहाँ पछि?
जानुहुन्न उहाँ ठ्याक्कै 11:30-12 बजीसम्म बस्नुहुन्छ, त्यहाँबाट जानु।
हो र दाइ? दाइ उहाँ त 11:30 12 बजी आउनुहुन्छ अरे त। माथि हो सेल त माथि हो नि होइन? अहिले अफर पनि छ क्या होइन? हिजोदेखि आएको यही सुजहरू।
यहाँ भन्दा चाहिँ राम्रो राम्रो चाहिँ माथि।
माथि जाउँ न एकचोटि भिजिट गर्नु जाउँ न। के अरे अब माथि जाँदैछौँ। माथि बब्बाल बब्बाल सुज होस् होइन। बगान चाहिँ राम्रो रहेछ नि त अहिले।
लास्टै भ्लगमा आउनु
तपाईँको हो नि यार, मेरो तपाईँको हो नि आउने भने। Hello good morning. समस्या यो हाम्रो जुत्तामा आएका झरेन, किनकि सबै स्निकरहरू थियो, स्पोर्टहरू सुजहरू थिएन। किनकि दाइ हामी जिम जाने भनेर स्पोर्ट सुज ठिक ठिकैको खोज्न आएका हौँ, तर मिलेन, समस्या भयो।
अब चाहिँ हामी यहाँदेखि सिधै
एउटा माथि के होला, माथि एउटा त्यस्तो स्पोर्ट्स सुट भेटिन्छ क्या होइन।
दाइ तपाईँले के अरे ट्र्याक र दाइ ट्र्याक ट्राउजरहरू हेर्ने भयो भने सेम हो यहाँ है, हेरिहाल्नुहोस् त्यो पनि। ट्राउजर ट्र्याक
टी सर्ट मिडियम साइज मलाई हुन्छ मिडियममा छ नि
सबै कतिवाला भयो?
त्यही 450।
सबै 450 वाला हो दाइ। हेर्नुहोस्, म चाहिँ प्लेन टी सर्ट खोजिरहेको छु होइन, केही नभएको। तपाईँ हेरौँ यहाँ दाइको चाहिँ सामान 3-4वटा दाइले 4वटा भइसकेछ त यार, 4वटा भइसक्यो।
अहिले ल्याउँदा जान्छ र राम्रो सामान त्यसले निकाल्दा आधा कता कताबाट
मैले राम्रो खोज्नु लगाएको छु नि त दाइ, यसमा दाइलाई चाहिँ।
यस्तो दाग लाग्यो यार।
ल हुन्छ, पैसा हाल।
यस्तै खोज न अलिकति
भाइ त्यस्तो खोज्दा त म दुईवटा लिने भएँ, दुईवटा या तिनवटा लिने भए खोज मात्र तिमी।
तिमीले लगाउनु जस्तो छ नि त, हेर न
म लाउँदिनँ दाइ, भयो दाइ, म लाउँदिनँ दाइ। मैले खोजेको यस्तो त मसँग यो फेब्रिकमा छ कि तिनवटा मसँग फेब्रिक टाइपमा उसको नेगेटिभ वाला। यो ठिक छ बरु लगाउनु ठिक छ, ठिक छ।
यो पनि राम्रो रहेछ, यो मलाई हुन्छ क्या।
यो म यस्तो त म राम्रो भन्छु दाइ, तपाईँले त चेक गरिहाल्नु त, खै लगाउनु लगाउनु गर्नु।
एनबी मात्र देखेको किन्नु पऱ्यो क्या। अब
निरज बेलबासी ब्रान्ड यो तलको पनि प्यान्ट पनि यहाँनिर पाइन्छ नि,
ट्र्याक छ त मेरो एनबी के, यो त
प्यान्ट पनि अब लन्च गर्नु आउनु पऱ्यो
पाइन्छ पाइन्छ महँगो पर्छ क्या। ए 400 450 4500 हान्नु त क्या थाहा पाइसक्यो मैले, कि त एउटा 4500को टी सर्ट किन कि त यिनी किन भन्दाखेरि अब
कि, किन्ने किन्ने होइन।
त्यो त हुन्न लभली।
नाइस, खै भएन, अलि सानो भयो।
ठिक छ होइन, भित्र टी सर्टहरू लगाएको, भित्र टी सर्ट पनि म त यस्तो यस्तो त हाम्रो पेट त पेट त
टी सर्ट छ तर अलिकति पुलुक्क आयो नि त, पुलुक्क जिम गरेर घट्छ, जिम गरेर यो त घट्छ यत्तिको हुन्छ।
यस्तो हुने नि त यार। मैले यो कलर
यार मलाई चाहिँ केही मेरोमा त हो कि आँखा मनै पर्दैन केही यार
यो कलर ठिकै हो भेटेँ।
कलर, तर यो ठिक त यार, यो मलाई यो टी सर्टको यसले गर्दा अलिक नमजा लाग्छ के, यसले गर्दा अलिक नमजा लाग्छ नानी।
ए बटन त अर्कै आएछ है। त्यसो भए यो ठिक
यो भ्लग काटेर म सरोजले हाल्नु अलग गर्छु।
होइन।
अफरले गर्दा भिडभाड एकदमै छ, देख्न सक्नुहुन्छ। मेरो दाइलाई धेरै चिज मन पऱ्यो। दाइ खुसी कतिवटा मन पऱ्यो देखाइदिनु त। ए
ठाउँबाट यता राजाहरू साइडपट्टि हो, त्यहाँ हेर्दै बाहिरबाट हाम्रो
भगवान् नआला यार।
कस्तो 5वटा कपडा दाइले पसलमा किनेर जानु भएको छ। म चाहिँ पछि फेरि साँझ आउँछु आज
केटाहरू मेरो सोरुममा छ यार।
नयाँ गाडीको।
नयाँ गाडीमा सेकेन्ड ह्यान्ड गाडी नै हो।
ए
त्यो भाइहरूले किनेको थियो यति बिहान अनि
1 बजेको छ अहिले, हामी फेरि अफिस फर्किँदैछौँ काम सकाएर। लास्टै आइसकेको छ, यस्तो कराइरहेछ नि, फेरि छोडिदिएँ। यस
यो गाडी मेरो त 6 लाख 7 लाख लागेको
फाइनल्ली हामीले माइलस्टोन पार गरेका छौँ। अब भने हाम्रो कुनै पनि जाम हुँदैन। हामी सिधातर्फमा बोर लाग्ने भनेको जाम हो। यो जामबाट पास भइसकेपछि अब हामी
घरलाई जोड मार्नु के सुरु गर्नु।
कति सिक्नु दाइ, जाममा कति परिन्छ परिन्छ, जहाँ होइन जामै परिन्छ। म चाहिँ अहिले स्पेसल्ली एउटा जापानको लागि कन्टेन्ट लेखौँ भनेर बसेको छु है। दिमागमा केही आएको छैन, के लेख्ने त, लास्ट तनाव भइसक्यो। मैले लेख्नु खोजेँ होइन। अब यो अप्रिल इन्टेकको लागि क्लासहरू सुरु भइरहेछ हाम्रोमा। Person 1, person 2, person 3 होइन। मैले लेखिसकेपछि म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म कामतिर बढी फोकस गर्छु है।
यस्तो भनेको के, बिहान म बिचरा 10 बजे आएँ है, खाजा पनि खाएको छैन, एक कप चिया भयो। म भोकै छु कि बिहानदेखि भोकै आएर काम गरिरहेको छु बिना सेलरी गाइज, स्किप it होइन। अनि म आएँ, कल गरेँ, अनि मैले कल गरेँ 48लाई, 3 जनाको चाहिँ पोजिटिभ रेस्पोन्स थियो।
कतिजनाले प्रपोज गरे, कतिजनाले नम्बर मागेको थिए, कतिजनासँग फ्लर्टिङ गरे?
प्रपोज त गरेनन्, 3 जना यस्तो 3-4 जना यस्तो छाडा केटाहरू थियो है। यो सरले नम्बर दिनुभएको हो हजुरलाई, अनि हामीहरू त लास्ट फटा ग्रुप हो नि हजुरहरू, अनि यही ग्रुपको दिनुभयो रहेछ भने है। अनि गरेँ हजुरको नम्बर दिनु अनि मात्रै भए ल्याउँछु रे।
नम्बर भनिदेऊ नि त,
नम्बर किन भनौँ म?
नाम भनिदेऊ नि त, नाम भनिदेऊ त।
अनि फेसबुक आइडी दिनु भन्यो, ए सरी इन्स्टा आइडी पनि दिएन मैले, अब किन दिनु। अनि भोलि हजुर भिजिट गर्नु, अनि फेरि पछि हिजो कुन म्यामले कल गर्नुभएको थियो भनेर सोध्नु, अनि म एभाइलेबल हुन्छु भन्ने भयो।
यत्तिको मान्छे चाहिँ चाहिन्छ है, होइन?
अनि अरू पनि
अरू के ल ल सुनाउनु।
अनि मलाई एउटा काम दिनुभएको थियो ल्यापटप क्यामेरा अफ हो।
अफ हुँदैन नि, अफ हुँदैन नि।
ए सरी, नेचुरल ब्युटी होला मैले मेकअप पनि गरेर आएको थिइनँ।
हो हो, त्यति हो है, मैले पनि विश्वास गरेँ।
ठुलो त क्या।
के अब जिम जानु कि हजुर?
ए जुत्ता के गर्ने हो राजा?
म त यही लगाएर जाने भने म त त्यो किन्दैन, म किन्ने भनेको उही वाला किन्छु, त्यो वाला चाहिँ किन्दैन, त्यो 2800 वाला उसको, त्यो वाला गोल्ड स्टारको त्यो ठिक छ।
के वाला उयो भने गोल्ड स्टारको 2800 वाला कहाँ हो यार, 1800 वाला किन्दैन।
1800 वाला ठिक छैन, हेर्छु क्या
मेरो चार्जर दिनु न।
चार्जर दिनु। यस्तो छ क्या, मैले के सोचेँ भने दुई जोड लगाउने जिमको लागि होइन,
दुई जोर किन चाहिन्छ त?
त्यही भनेको रिच किड हो कि दाइ?
चेन्ज गर्नु पर्ने।
त्यस्तो होइन क्या, जिममा के हो भनेपछि एउटा जुत्ता जिममै छोड्नुपर्छ, बाहिरको जुत्ता लाउन मिल्दैन।
त्यहाँ फेरि जिम यस्तो छ नि त, बाहिरको नलाए पनि त्यहाँ प्राइस कस्तो हुनु पऱ्यो भनेपछि लकर हुनु पऱ्यो।
छुट्टै जुत्ता राख्ने ठाउँ हुन्छ सबैको हुन्छ क्या लकर। अब राम्रो जिममा त राम्रो जिममा त लकर हुन्छ त यार, हाम्रो जस्तो जिममा बाहिर फाल्ने त्यो त।
हेरौँ आज जाँदैछु म, अब आज जाँदैछु होइन। त्यसपछि
कुमारी क्लब।
कुमारी क्लब ठ्याक्कै लोकेसनै आयो होला। आज ढिलो भयो होइन, 8:30 9 बजिसक्यो, 8:30 भयो क्या होइन। ओ ब्रदर यो भ्लगलाई म एन्ड गर्न चाहन्छु। यदि तपाईँहरूलाई आजको हाम्रो यो भ्लग कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep love.